हिजो चाहिँ इटी सरले ध्वस्तै गाली गर्नुभयो साथीहरू। यो नौलो कुरा के चाहिँ हो र, जहिले गर्नु नै हुन्छ, तर नौलो कुरा के हो भनेदेखि डिडी सरले पनि ध्वस्तै गाली गर्नुभयो साथीहरू। एक्टिङ अलिक बढी भयो, ल ठिक छ। डिडी सरले भन्नुभयो र मैले हिजोको भिडियोमा भनिसकेँ के भन्नुभयो भनेर, हेर्नु भएको छैन भने गएर हेर्नु होला। अब हेर्न मन लाग्दैन भन्ने म के गर्नु, यही भन्दैछु। डिडी सरले भन्नुभयो कि पढ्नु मन छ भने टाइममा आउने कि नआउने, सिधा भन्नुभयो। तर जे भए पनि अब सरहरूले माया गर्नुहुन्छ त अलिक पङ्क्चुअल बनाउन खोजेको, अलिक साइन्स स्टुडेन्ट भएपछि डिसिप्लिन हुनु पऱ्यो नि त, त्यो भएको कारणले हिजो चाहिँ गाली ध्वस्तै खायो साथीहरू। बिहानदेखि बेलुकासम्म गाली खाएको खाइ गरियो साथीहरू। अनि के भन्दैछु भनेदेखि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि तपाईँहरू चाहिँ आरामै हुनुहुन्छ होला। अनि तपाईँहरू स्कुल पढ्दै हुनुहुन्छ अथवा कलेज पढ्दै हुनुहुन्छ भने कमेन्ट गर्नु, तपाईँहरू गाली खानुहुन्छ कि खानुहुन्न, सरको, मिसको, जसको भए पनि, कि प्यारेन्ट्सको खानुहुन्छ खानुहुन्न, कमेन्ट गर्नु होला। र यता हेर्नु, जहिले म यही बाटो आउँथेँ नि त साथीहरू, यहाँ हेर्नु यता चाहिँ पुल बनिरहेको साथीहरू होइन। जे भए पनि एकदम खुसी लाग्यो। म चाहिँ यता घुमेर यो साइडबाट यो बाटोबाट आएको साथीहरू, अनि उता जान्छु, एकदम घुमेर आएँ साथीहरू, एकदम खुसी लाग्दैछ। पुल बन्दैछ, अब एकदम यहाँ बाटो हिँड्न एकदम सजिलो भयो नि त। अब अहिले भनेको वैशाख, जेठ, असार, साउन, त्यही असार साउनतिर बाढीहरू आउँछ, यहाँ खोला छ नि त, अनि अप्ठ्यारो नहोस् भनेर पुलहरू पनि बन्दैछ। एकदम खुसी लागिरहेको छ साथीहरू। तपाईँहरूको गाउँतिर चाहिँ कस्तो विकासका कार्यहरू भइरहेको छ कि छैन, यस्तै पुलहरू भत्किएको छ, बनेको छ कि छैन, कि पुलै छैन तपाईँहरूतिर, कि रोडै बनिरहेको छैन, के के समस्या छ कमेन्ट गर्नु होला साथीहरू। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, उताको के के समस्या छ त्यो पनि कमेन्ट गर्नुपर्ने हुन्छ होइन। के के समस्या छ गर्नु होला, म त्यो ठाउँमा पनि आउनेछु र त्यहाँको सकेसम्म मेन चाहिँ स्पेसल्ली रामधुनीको गर्नेछु सुरुमा, रामधुनीको सकाएर अनि तपाईँहरूको गाउँठाउँ पनि गर्छु। ए म त हिँडिरहेको साथीहरू, बाइकमा पो हो त म त अहिले झुक्के साथीहरू। अब म कलेजतिर जाँदैछु, अब कलेजतिर भेट्नुपर्छ। Let's go guys. गाइजहरू हामी जाँदै थियौँ कलेज, तर तेल सकेको कारणले गर्दाखेरि अब यहाँ तेल हाल्नुपर्ने रहेछ। यो चाहिँ कुन ठाउँ हो भन्?
इटरी
इटरीमा तेल सक्यो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ यो आदि के भन्छ यो हो आर्मी क्याम्प।
आर्मी क्याम्प।
म चाहिँ लटपट्यो मेरो जिब्रो साथीहरू। अब जाउँ तेल हाल्ने ठाउँ। तेल हालिसकेपछि हामी डाइरेक्ट जान्छौँ साथीहरू। अब उता भिडियो सिडियो बनाउनु के पाइन्छ पाइँदैन थाहा छैन। यहाँ हेर्नु हाइवे। र गाइज यहाँ हेर्न सक्नुहुन्छ बाइक पुरै पार्क भइसक्यो।
ओएमडी वायरमा को आउँदैछ?
को हो को? ओ यो त नयाँ मान्छे हेर्दैछु त। ओइ हात दुख्ने मान्छे कहाँबाट आइस आज कलेज? बाटो बिर्सिस?
बाटो सम्झेर आएको मुला,
सम्झेर आइस के हो, कतातिर थिइस् त?
यसो बुझ्न हो।
ए बुझिसके, बिहे शादीको एकदम यसको चाहिँ भइरहेको छ जस्तो लाग्दैछ साथीहरू। यो हेर्न सक्नुहुन्छ हाम्रो कलेज गाइज, कलेज पुगिसकेको छौँ। र ठिक छ आइस, धेरै खुसी लाग्यो। मभन्दा नि खुसी अब अरू एकजना हुन्छ साथीहरू, जिग्री जिग्री हुन्छ सबभन्दा खुसी होइन।
मैले बुझेँ।
र सुन्न एउटा कुरा भन्नु मन, हाम्रो पुल बन्दैछ नि गाउँमा, पुल बन्दैछ, तँलाई थाहा छ नि म कहाँ बस्छु?
एलबिडी सर हो। भनेपछि पुल बन्दैछ भनेपछि तेरो घर पनि बन्दैछ।
र यहाँ हेर्नु यो आदि बनिसकेको छ साथीहरू, यो आदि ट्रस्ट बनिसकेको छ गाइज।
एमडी सुन्न सुन्न सुन्न, पुल बन्दैछ भनेपछि तेरो घरको छानो बन्दैछ भनेर बुझ्नु पर्यो नेपालीबाट।
यसले त अब यहाँ हात धुँदैछ नि, माथि धुनु हात। हो बुझिस् तैँले होइन। यहाँ हेर्नु यो ट्रस्ट आदि बनिसकेको छ साथीहरू। अब यो ट्रस्ट बनाएपछि के फाइदा हुन्छ भनेदेखि हाम्रो ट्रस्ट बलियो हो, ट्रस्ट बढ्यो साथीहरू। त्यो भएको कारणले ट्रस्टलाई भन्छ विश्वास खतिवडा, विश्वास भनिन्छ।
ट्रस्टलाई इङ्ग्लिसमा के, ट्रस्टलाई नेपालीमा के भन्छ? कतिवटा
खतिवडा मेरो साथी क्या, विश्वास खतिवडा। त्यसैले जतिजना विश्वास नाम हुनुहुन्छ कमेन्ट गर्नु होला, छ भने छैन भने त्यही हो साथीहरू। तर यहाँ हेर्नु दिनदिनै मलाई मेरो कलेज नि, सरी हाम्रो, मलाई भने विरोध गरिहाल्छ, कति राम्रो लाग्छ क्या गाइज। यहाँ हेर्नु नि हाम्रो कलेज यति राम्रो लाग्छ नि, यताको वातावरण पनि एकदम शीतल, शान्त,
शान्त।
राम्रो हरियाली
सुन्दर, हरियाली। यहाँ हेर्नु न हरियाली कति धेरै, यहाँ हेर्नु गाइज कति धेरै, हेर्दाखेरि पनि कति राम्रो क्या, हेर्दैखेरि एकदम मनलाई आनन्द आउने, हेर्दाखेरि पढौँ पढौँ लाग्ने क्या सुकुना।
मिनी स्कुलहरू हेरे न।
तर पनि म पढ्न सकिरहेको छैन साथीहरू।
कष्ट माथि होइन।
फेरि म पढ्न चाहिँ सकिरहेको छैन। अहिले चाहिँ हाम्रो पहिलो क्लास भनेको हामीलाई फेभरेट गाली गर्ने सरको क्लास, एकदम हामीलाई गाली गर्नुहुन्छ, त्यो माया गरेको, जसले तपाईँलाई गाली नै गर्नुहुन्न नि त्यो माया गरेकै होइन। क्लास त कभर गर्नुपर्छ नि, क्लास पढ्नुपर्छ। र गाइजहरू हाम्रो मम्मी बाबाले हामीलाई गाली गर्नुहुन्छ, त्यो गाली हो नि त्यो माया हो, हामीलाई सही बाटोमा हिँड्नु भनेर। त्यसैले इटी सरले हामीलाई गाली गर्नुहुन्छ, त्यो माया गरेको साथीहरू। अब यता हेर्न सक्नुहुन्छ हामी क्लासतिर जाँदैछौँ, हात धुनुपर्ने हुन्छ, हात धोएर अब क्लास जान्छु गाइज। अब इटी सरको पढेर भेटौँ क्लासमा जाँदैछु। अनि सुन त, कस्तो पढाउनु भयो त आज इटी सरले?
बबाल।
बबाल पढाउनु भयो सर इटी सरले, सरी साथीहरू इटी सरले बबाल पढाएर सुन्नु सर हाम्रो गाइज। अनि तँलाई थाहा छ आज इटी सरले गाली हामीलाई कम गर्नुभयो।
थाहा छ। किन?
किन कम गर्नु भनेदेखि, किन कम गाली गर्नुभयो भनेदेखि आज गुड फ्राइडे थियो, गुड फ्राइडेको दिन सरले गाली कम गर्नुहुन्छ, गर्नु नै भएन आज त।
ए
एकदम खुसी लाग्दैछ। हिजोको भिडियो हेर्नु भयो नि त, हामीले गाली गरेर हामी रुको होइन। अनि तँलाई एउटा कुरा थाहा छ, एउटा
हजुर
पुल बन्दैछ नि मेरो गाउँमा।
हो।
तर म घुमेर आएँ, होइन म आउने हो त्यो पानी ट्याङ्कीको छेउको पुल होइन, जुन फलामको, त्यो घुमेर आएँ आज म।
ठुलो पुल थाहा छ, त्यो फलामको पुल।
पुल बन्दै थियो कि, अनि घुमेर आएँ साथीहरू, धेरै खुसी लाग्यो क्या पुल बनेको हेर्दाखेरि। र हामी अड्डामा पुगिसकेको छौँ साथीहरू, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो कलेज, यो हाम्रो फिल्ड गाइज। अनि आज नयाँ मान्छे आउनुभयो, आज चाहिँ कहाँबाट आउनु मन लाग्यो हजुरलाई कलेज? होइन रियल भन्नुहोस् न, एकदम हामी यहाँ गम्भीर विषयमा छलफल गर्
पिटी सरको पढ्न आतुर भएर क्या यो भित्रै
आज फाइनली यसले कमब्याक गर्यो होइन, के भन्छ त्यसलाई, मुभ अन गरो।
आतुर भयो एकदम। फाइनली कम ब्याक भयो। हनी सिंह हो यो। यहाँ मेरो साथीले के भन्दै हुनुहुन्छ, के समस्या भन् त, के समस्या अस्ति भन्थ्यौ नि मेरो, भन्न समस्या के छ?
जग्गा चाहिँ धेरै समस्या छ। 3000 पुगेको छैन,
साथीहरू उसको पर्सनल के के रहेछन्। अनि हामी एकदम छलफल गर्दैछौँ। हामी यहाँ फिजिकल ग्रुप क्या
3000 चाहिँ कहाँबाट ल्याइस् तैँले?
3000 अब यताउति गरेर
सुन्न है सरकार, यहाँ एकदम सरकार भएर यहाँ विषयमा हाम्रो
भन्न छिटो।
पठाउमा 3000
समस्यामा एकदम आवाज उठाउनु पर्यो। फिजिकल ग्रुप फिजिक्स पढ्छु भनिरहेको छौँ, फिजिकल ग्रुप भनेर केमिस्ट्री हालिदिएको छ, बायो पनि हालिदिएको छ, बायो केमिस्ट्री।
यस्तो पनि हुन्छ भन्न लाग्छ र म त।
घडी पनि आत्तिहालेर।
होइन यो हुन्छ ल अन्त फिजिकल ग्रुप हो, बायो छ पुरै, कहिले नसुनेको वर्डै नसुनेको छ, यत्रो रियाक्सनहरू के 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 छ त कसरी पढ्न सकिन्छ?
सबै यहाँ आज त त्यही पनि बोर्ड टेस्ट छ त्यसकै।
कहिले बोर्ड टेस्ट भन्नुभयो, कहिले भन्नुभयो बोर्ड टेस्ट?
आज हिजो आज पढेर आउँछु गर्न लाउँछु सबैलाई भन्नु।
कतिखेर भन्नुभयो हिजो, कतिखेर हिजो भन्नुभयो?
ए हो, त्यो त गरिहालिन्छ नि।
हिजो भन्नु हो त सब भ्लग बनाउँदै
अनि म कहाँ थिएँ हो
ए त उता
चुप। अनि त्यही हो, हेर्नु त आएको थियौँ फिजिक्स पढ्नको
सागर साथीसँग बसिरहेको थिइस्, सागर साथीसँग
लागि आएको छु। यहाँ केमिस्ट्री पढाइ भइरहेको छ, बायोलोजी पढाइ भइरहेको छ। साथीहरू कसरी हुन्छ ल भन्नु त?
वाइ विचार गइसक्नु अहिले हामी यहाँबाट सबै लाग्यो नि त फेरि।
आज बम गरिदिउँ आज बम।
चुप बम गर्छ साला।
त्यो एउटा वर्ड पढ्दा पनि नि साथीहरू
त्यत्रो बेलबारीदेखि त बम गर्न आउँछ। यहाँ म पो रामधुनीदेखि आउँछु, म बम गर्न पाउँछु।
म त र साथीहरू एउटा वर्ड पढ्यौँ भने पनि हामी नि पुगिहाल्छौँ होला लाग्दैछ यार, फोर्थ इयर पुगिहाल्छौँ। वर्डैहरू के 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 एडिनो साइनिनो नि फोरुसु पाइरोडु भेटुसु डिडी डिबाई आक्सुकोसु के के के।
सिआइटी नै
साथीहरू साइन्स नलिनु होला, म ढोक्दैछु हजुरलाई। अब गाह्रै भयो एकदम प्रेसर छ भने लिँदा भयो, नत्र नलिनु होला। कमर्सतिर लिनु, यता यता भन्नु, मैले बाबुने तान्न चाहे भन्नु, साइन्स नलिनु। म जाँदैछु अब क्लास साथीहरू, अब क्लास पढेर भेट्छु अहिले वाइपी सरको क्लास। र हामीले गाइज वाइपी सरको पढिसक्यौँ, वाइपी सरको हामीले पढिसक्यौँ साथीहरू। तर के चिज पढाउनु साथीहरू, कहिले नहेरेको चिज एङ्क ओक्जुङ्गोस्टाइटिस हो त्यो होइन, ओक्जोनोटो एसिटेट ओक्जोनोटेसिस
ओजोनोलाइसिस ए होइन, हेरोस् न
र के के चिज पढाउनु भयो थाहा छैन, के के पढेँ आइज न, के के पढेँ के के पढेँ भन्छ यहाँ तल छ होला।
थाहा छ Cramer's rule,
मलाई कसरी थाहा हुन्छ, म त क्लासमै थिइनँ।
grammar rule त म्याथ हो यो, म्याथको यो फिजिक्सको पढ्दैछ।
Maclaurin series,
लेभिनिस थ्योरम
Leibniz theorem.
Glycolysis होइन सर, सिट्रिसिस आइसो
तर जे पढे पनि
आइसोसाइट्रिक। एकचोटि हिराबेटे गरिदे, ओ हिराबेटे गरिदे, हिराबेटे एकचोटि त डान्सै गरिदे नि त। ओइ
ए कुन पो गीत
सिरिरी बतासै चल्यो नि।
सिरिरी बतासै चल्यो नि, फेरि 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 एकचोटि सिरिरी बतासै चल्यो नि। अर्को होला, अर्को अर्को फेरि सिरिरी बतासै चल्यो नि। गाइस हेर्नु यति भाइरल हुन्छ सर, हामीले त सरको कपी गरेको नि, सर जस्तो हुनुहुन्छ अब सरको कपी गर्नु। अहिले डिडी सरको क्लास हो साथीहरू, त्यसैले सुसु गर्छु गइहाल्छु क्लास भइसकेपछि भेट्छु, किनकि सरले लास्टै कालो गर्नुहुन्छ गाइस, क्लास सकेपछि भेट्छु। र साथीहरू
साथीहरू
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सरले भर्खरै पढाएर गइसक्नु भएको छ डिडी सरले। डिडी सरले नि पढाउँदाखेरि कत्रो आँ गरेको पृथ्वी नै अट्छ तेरो त मुखमा। डिडी सरले पढाउँदाखेरि मैले एउटा कुरा चाहिँ मलाई एकदम चित्त बुझ्यो क्या, त भन्, तँलाई थाहा छ, यसलाई थाहा छ, ल भन्, ल जिग्रीले भन्छ, जिग्री त भन्।
के
डिडी सरले पढाउँदा मलाई एउटा कुरा चाहिँ एकदम चित्त बुझ्यो क्या, भन् त के थियो?
फेल हुने कुरा।
सरले भन्नुभयो साइड टक नगर्ने होइन, सरले भन्नुभयो क्लासमा साइड टक नगर, फोन
बिए एक्जाममा कोही पनि पास हुँदैन।
स्विच अफ गरेर
सोन आयो भने मोबाइल स्विच अफ गर्ने, मोबाइल फोन आएको राम्रो हुँदैन भन्नुभयो। फोन सोन आयो मेरो आयो भने मलाई कम्प्लेन गर, अरू आयो भने पाइँदैन त्यस्तो भन्नुभयो।
मेरो आयो भने मलाई पनि कम्प्लेन।
ठिक हो त्यो, राम्रो, पढ्ने विद्यार्थीहरू डिस्ट्र्याक्ट हुन्छ नि त्यो। अनि अर्को कुरा के मन पर्यो भनेदेखि नि क्लासमा साइड टेक गर्नु भएन, साइड टक गर्दा अब सर अलि साइड टक गर्दाखेरि अब हामी डिस्ट्र्याक्ट भइहाल्छौँ भनेर सर हामीले साइड टक गऱ्यौँ, म जिग्रीले भन्यो हो जिग्री गऱ्यो भने अब सर डिस्ट्र्याक्ट हो नि त। त्यो मेन कारण भनेको डिस्ट्र्याक्ट अलिक भइहाल्नुहुन्छ, पढाउन गाह्रो नहोस् भनेर चाहिँ नगर्न भनेको, त्यो चाहिँ राम्रै लाग्यो। तर गाली चाहिँ आज सरले गर्नु भएन, आज हामी 5 मिनट ढिलो आयौँ होइन, गाली गर्न खुसी लाग्यो। अब हामी जाँदैछौँ गाइज अड्डातिर, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ काँटी खोइ खोइ खोइ, यहाँ हेर्नु साथीहरू काँटी पनि छ।
ओए ओए ओए, काटी छ काटी। एकछिन एकछिन, बक बक।
कस्तो फटा रहेछ हौ यो त, आइज फटै रहेछ आइज।
के भयो जाने?
त्यस्तो नगर है, यो कसैले घोच्यो भने गाइज यहाँ हेर्नु हामी फ्याँक्दैछौँ।
तिमीलाई चाहिन्छ?
ल नबिनाल हस्तान्तरण छ, नबिनाल हस्तान्तरण फ्याँक फ्याँक, कसैले घोच्यो भने हामीलाई उपचार गर्नुपर्छ गाइज।
ल ल, यसरी झप न।
यहाँ ल ओइ मेहेन्दी लगाएको रहेछ नबिनाले, उही ओइ बिहे भइसक्यो भने बोलाउनु पर्दैन।
ए, बिहे भएको बोलाएन त तिमीले।
ल गाइज यहाँ हेर्नु, छोरी सुकुनामा गएर पढ्छ ठुलो मान्छे भन्दैछ, छोरी सुतिरहेको छ यता हेर। ओ दिदी के हो पारा, के किन रुकिलो दिदी? मेरो रुँदैछ गाई, मेरो दिदी त रुँदैछ, के भयो दिदी? ओ दिदी किन रुनु भएको? प्रियङ्का दिदीले के भयो, किन रुनु भएको भन्नु नि? हाँसेको कति नराम्रो हाँस्नुहुन्छ। ठिक छ प्रियङ्का दिदी हालेको नमस्कार सर, भिडियो पक्रेको
गफै
हाम्रो सर मुनि कुरो होइन, धेरै हाइट राम्रो हाम्रो सर।
मुनि नै जान, मुनि नै जान, यहाँ चाहिँ के गरेको?
सर धेरै दिनपछि भेट भयो हाम्रो होइन। आउनु यहाँ बस्नु नि सर,
सरलाई चिया पानी त सोध, के खानुहुन्छ सर? चिया पानी।
बस्नु सर, बसेर सर आरामै हुनुहुन्छ।
अर्को सोध्नै मिलेन
सरले नयाँ सर्ट लिनुभएको रहेछ, सर्ट प्यान्ट हाम्रो
ए पेन्ट चाहिँ नयाँ,
होइन सर। अब धेरै मिस गर्छु सर, अब त
तर सर सर
सरी सर गर्छु होइन हाम्रो सर। यो साइड आइज आन्टीलाई आउनु सर जानुभयो।
एन्टी लाइट अघिदेखि आइरहेछ त।
सरलाई धेरै मिस गर्छौँ हाम्रो IT सरलाई।
हिँड्ने बाहिर निस्किए।
अब के गर्ने, एउटा मात्र सर हुनुहुन्थ्यो पढाउने होइन फर्स्ट ब्याच।
कहाँ जानुभयो अहिले चाहिँ?
अँ जान उदाहरण दे.
हामी कति माया गर्छौँ सरलाई, रेस्पेक्टै छैन, हामी त खुट्टै ढोक्छौँ गाई सरलाई।
भित्रै माया गरेर
अब के भन्नु है,
सर यो आउँदैछ है भित्रै माया गर्न।
है होइन होइन त्यो होइन है, भाउजूले मार्छ सरी बेबी यतिकै भनेको मजाक गर्दै थियो। तँलाई क्यामेरा त काम छैन यहाँ।
एन्टी लाइट आएको आइछ यार।
अँ एन्टी लाइट परिरहेको रहेछ, आन्टी पनि आयो।
म त भन्नाले जिग्रीले हटाम हटाम।
र अब हामी जाँदैछौँ बाहिर। अब एचपी सर क्लास पढेपछि क्लास सकिन्छ, एचपी सर आएपछि क्लास पढ्छौँ, त्यसपछि भेट्छौँ गाइस।
यो आयो
खोइ बनाएको?
साथीहरू आइज, आएन हो यो साथीहरू, एचपी सरले पढाएर गइसक्नुभयो।
म आएको थिएँ हौ।
ए आइस त राति आइ
अनि त्यो बसवाला कसरी बनाइस् त तैँले?
बसवाला कचरमा। साथीहरू एचपी सरले पढाएर गइसक्नुभयो र एचपी सरले पनि आज एउटा मिठो कुरा भन्नुभयो। कोही सरलाई मैले एउटा कुरा भन्नु बिर्सेँ त, पुल बन्यो नि हाम्रो गाउँमा, पुल बन्दैछ पानी ट्याङ्कीको छेउमा, आज बन्छ बेलुका पुल।
बन्दैछ, बनेको छैन।
होइन हौ त्यहाँ बन्दैन, त्यहाँ अब बाढीहरू आयो भने हामीलाई जान सजिलो हुन्छ नि त, त्यो भएको कारण।
नयाँ घर बनाऊ भन्न, पुल होइन।
अनि यो आएन हिजो चाहिँ त्यो खाजावाला भिडियो बना भनेको थिएँ कि साथीहरू तपाईँहरूले। अब नमस्ते दिदी, उहाँ चाहिँ हाम्रो भतिजको दिदी, तपाईँहरूलाई थाहै छ अस्ति हामी बिहेमा जान सकेनौँ, घर अलिक पर भएको कारणले गर्दाखेरि।
बोलाउनु नै भएन भन्न।
बोलाउनु भएन होइन, भाँडा अलिक बढी भयो नि त साथीहरू होइन, अब त्यो कारण जान सकेन, त्यसको लागि माफी चाहेँ। अब हामीले चाहिँ आज सर्ट्स बनाउनु पर्ने हुन्छ। अस्तिको त्यो एउटा सर्ट्समा चाहिँ कम्युनिटी गाइडलाइन्स लागु साथीहरू होइन टिकटकमा, त्यो कारणले के भएको थियो भनेदेखि नि त्यो सर्ट्समा चाहिँ मैले कलवा भनेको रहेछ, यस्तै के कालो भन्दा यसलाई यसको बेइज्जत गरेको थिएँ।
मैले भनेको थिएँ कलवा नबन, कलवा नबन भनेर
कम्युनिटी गाइडलाइन्स लाग्यो त्यसमा?
त्यस्तो नभन न, मजाक नगर।
कलवा भन्थ्यो यसले।
गाइडलाइन लाग्यो होइन?
अँ साउन्ड रिमुभ गरिदियो, तर राम्रो हो नि त, कलवा सलवा त कालो नराम्रो होइन।
कस्तो खालको हौ? टिट हान्न नि कलमा भइहाल्यो त।
कलवा भन्दिनँ आज, आज अर्को बनाउँदैछौँ, यहीँ फेरि बनाउँछु। हेर्नुभयो साथीहरू हाम्रो ट्रस बनेर एकदम रेडी भइसकेको छ, अगाडिको चाहिँ एकदम बाँकी छ। अब यहाँ सर्ट्स बनाउँछौँ, सर्ट्स बनाएपछि त्यसपछि खाजा खान्छौँ, खाजा खानेको पनि एउटा सर्ट्स बन्छ गाइस। के भन्नु छ आज कतिको आतुर छ सर्ट्स बनाउन?
आज म छैन,
छैन एकदम सेलाएको छ त।
म सर्ट बनाउनु मेरो थोडी हो।
उसको तेरो पनि छ त एउटा। र साथीहरू आइज यता सर्ट्स बनाउनु पर्छ, सर्ट्स बनाएर भेट्छौँ गाइस।
ल साथी, अब हाम्रो क्लास सकिसकेको छ।
क्लास होइन सर्ट बनाउँछ, यहाँ क्लास हुन्छ, यहाँ क्लास हुन्छ, झाडीमा क्लास हुन्छ सर्ट।
अब हाम्रो सर्ट्स बनाउने क्लास सकिसकेको छ।
अँ है ओइ तँसँग हुँदैन, त भन, त भन, त भन न, ओइ त भन, के भयो यहाँ अहिले, के भयो भन।
के भन्नु? को म भन्नुपर्ने?
अँ भन,
साथीहरू यहाँ अहिले एमडीलाई जतिले भक्कु कुटेछ।
त्यो सर्ट्स बनाएको भन न, सर्ट्स बनाउँदै थियौँ हाम्रो त्यही थियो साथीहरू होइन, सर्ट्स बनाइसकेको छौँ।
ए ए सर्ट्स
अब हामी जाँदैछौँ खाजा खानको लागि। खाजा मेन खानको लागि गएको होइन, सर्ट्स बनाउनु गएको मेन भन्नुपर्दा भिडियोको लागि। अब हामीले 30 रुपियाँ यो जुस हो, उयो एकजनाले हेर्दै त्यो त टालिरहेको थियो त, फोटो टाल्दै थियो त होइन।
यो खा, यो खा, यो खा, जुस खा, तँलाई गर्मी भइरहेको। अनि होइन होइन होइन, त्यो जुसै हो।
ए यो जुस पनि हेर्नु टाल्न काम लाग्दो रहेछ हो।
एमडी आउँछ भ्लग बनाएर गल्छ भनेर त राखिदिएको कलेजले। हो त
कलेज हाम्रो स्पेसियल thanks to हाम्रो सरलाई राखिदिनु भएकोमा जुस। के सर आउनुभयो कि होइन रहेछ साथीहरू।
सेम है।
अँ त्यस्तै अलि लाग्यो परबाट। अब चाहिँ हामी खाजा खान जाँदैछौँ। मेन भनेको चाहिँ खाजा खान गएको होइन, सर्ट्स बनाउनु गएको, खाजावाला सर्ट्स। आज हाम्रो 60 रुपियाँ जाने भयो गाइज होइन।
के गर्नु गाइज होइन, अब 60 रुपियाँ आफ्नो खर्च गर्नु परिरहेको छ सर्ट बनाउन।
ओइ 60 होइन, म त 40 को खान्छु।
ल 70 रुपियाँ जाने, 80 रुपियाँ जाने भयो साथीहरू। हेर्नु 80 रुपियाँ बजेटमा भिडियो बन्दैछ हाम्रो सर्ट्स, नयाँवाला सर्ट्स। ल जाउँ आइज। र यहाँ हेर्न सक्नुहुन्छ गाइज, हामी खाजा खाने ठाउँमा आइसकेको छौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो बाबा टिल्लु। सलाम वालेकुम भन्दै होइन हौ, त चाहिँ सलाम वालेकुम भन्दैन।
वालेकुम अस्सलाम। ए सलाम वालेकुम।
अनि यहाँ हुनुहुन्छ हाम्रो सागर साथी, उहाँ हुनुहुन्छ सरकारजी, गौरव सर।
अगाडि
त राजस्थानी हो तैँले त भनिनस्, त मुस्लिम हो कि राजस्थान, पहिले कन्फर्म गर।
म राजस्थानी मुस्लिम हो म।
यो त राम्रो। यहाँ हुनुहुन्छ हाम्रो जिग्री, तपाईँहरूको प्रिय मन मुटु मस्तिष्कमा बस्न सफल। र उहाँको भर्खर भर्खर एकदम चर्चामा आइसक्नु भएको छ। तपाईँले अस्ति भिडियो हेरिसक्नुभयो साथीहरू। र आज पनि आउनेछ एउटा भिडियो।
यसले भिडियो पनि हालेको छ तैँले।
त्यो भिडियो बनाउन नहाल्नु। अनि अब चाहिँ हामी यहाँ खजाको, खजा होइन सरी अलि यो टङ आयो होला साथीहरू।
खजा
रोजा
अहिले हामी खाजाको पर्खाइमा भिजो सिरानी छौँ। राजु लामाज्यूले गाउनुभएको, मतलब मेरो साली छौँ। साली भनेको के हो भनेदेखि प्रतीक्षा साथीहरू, प्रतीक्षा होइन प्रतीक्षा राईमा छौँ साथीहरू।
आदि घरवाली।
अब कतिखेर आउँछ हेरौँ। र साथीहरू तपाईँहरूलाई थाहै छ म अघिदेखि पर्खिरहेको छु। यहाँ 20 मिटर समय भइसक्यो हामी पर्खेको पर्खै छौँ साथीहरू, खाजा आइरहेको छैन। कति आफ्नो साली गर्नु, प्रतीक्षा राई कति गर्नु गाइज भन्नु त। अहिले मेरो सालीले भिडियो हेर्दैछ भने मार्छ फेरि मलाई। र तपाईँहरूलाई थाहै छ म एन्ड्रोइडबाट भिडियो बनाउँछु, रेडमीबाट क्वालिटी पनि राम्रो आउँदैन, फाटिहाल्छ। तपाईँहरूले जुम गर्न पनि अलिक गाह्रै हुन्छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि मोनिटाइज हुने बित्तिकै म तपाईँहरूलाई आइफोन किन्ने छु अनि आइफोनबाट भिडियो बनाएर तपाईँहरूलाई एकदम जुम गर्न सजिलो होस् भनेर अब बनाउने छु।
कुन किन्छ? 16 Pro Max?
त्यसको लागि तपाईँले टिकटकमा लायन गिफ्ट दिनु पर्यो।
टिकटक होइन युट्युबमा हाल्छु यो भिडियो।
ए युट्युबमा टाइगर दिँदा हुन्छ।
युट्युबमा भिडियो हेर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो भन्न, भिडियो हेर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो।
युट्युबमा भिडियो हेर्नु पर्यो।
अनि हामी छिटै नै आइफोन किन्छौँ साथीहरू।
त्यही त, कुन लिन्छस् त? आइफोन 16, 15 प्रो म्याक्स।
अब जुन आउँछ जुन, अब बजेट कति आउँछ, बजेट कति आउँछ त्यो हो।
13को दाम घटेको छ अहिले।
हो र दिदिउँ त 13 अब।
ए लिँदैन त, तर के बेच्छस्?
उही 13 किनिदिन्छु भन्दैछ त्यहाँ साथीहरू होइन, किन्ने बेचिसके।
अब दुइटै छैन के बेच्नु अब। त्यही भएर त यहाँ पढ्दैछु त अनि।
अनि धनकुटा जाँदा कसरी गएको थियो यो? किडनी बेचेर त गएको हो।
ओए हो अस्तिको टुर यो।
अनि
अनि मनाङ मुस्ताङ गयो अर्को बेचेर, एउटा धनकुटातिर गएछ, अर्को मनाङ मुस्ताङ गएछ गाइस। अब ठिकै जस्तै त आइफोन,
अब तेरो बेच्छु।
तैँले।
अब 7 करोड चाहिँ बेच्नुपर्छ। अनि
ए आइफोन 13 मेरै बेचेर किनिदिन्छस्, चाहिएन गाइस बरु।
किनिदिन्छु होइन, मेरो लागि किन्छु तेरो बेचेर।
के भन्दैछ रे यो रे?
यसको बेची
यसले अर्को बेचेर किन्छु भन्दै थियो अघि मलाई।
होइन, यसको बेच्यौँ भने त हामीले उल्टै पैसा थप्नुपर्छ।
यो राख्नु हामीलाई अनि कुकुरको पनि लिन थाल्यो र किडनी।
यो राख्नु
ल
यो त गाइज या त सामूहिक रोस्ट हान्न थाल्यो गाइज। अब भिडियो चाहिँ धेरै नबनाऊ होला, खाजा आएपछि हजुरहरूलाई देखाउँछु।
चाहिँ नखाने, तिमीहरू
उ त्यो छ त।
र गाइजहरू यहाँ खाजा आइसकेको छ साथीहरू।
चाहिँ नखाने।
ओइ नखा अहिले भिडियो बन्छ नि त्यसपछि मात्र खा।
म यहाँ खोल्दैछु हौ।
भिडियो खाने भिडियोको लागि बनाएको
झन् तिमी प्याजी खान्छौ?
म
भिडियो
त मेरो
खाँदिनँ यार म।
अहिले नखा, अहिले नखा। भिडियो बनाउँछ साथीहरू, खाजा आइसक्यो, अब खाजा खाएर तपाईँहरूलाई भेट्नेछु।
को प्याजी खाने? म खान्छु, म खान्छु।
र यहाँ हेर्नु त पहिले सुरुमा भन्नुपर्दा यहाँ हेर्नु बजेट कति छ, 40 40 40 40 40।
उ त्यो एमडीको। एमडीको चाहिँ मेरो चाहिँ खाऊ न। ए हो,
खा सबै खा, यो चाहिँ
चिसै छ त समोसा त
यो पनि यो पनि यो पनि खा।
सबै खा। र साथीहरू होइन तपाईँहरूको लागि अहिले नखा न, अहिले नखा भन्दैछु,
अँ जिरी खान्छौ?
हो।
भिडियो बनाउँछ अहिले नखा न। तपाईँहरूको लागि हेर्नु कति बजेट खर्च गरेर यसको बजेट छ हेर्नु कति न कति भइसक्यो। तपाईँहरू भिडियो हेरिदिनु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, खाएर भेट्छु गाइज। साथीहरू हामीले खाजा खाइसक्यौँ र अब हामी जाँदैछौँ घर। र इटाली कटिसकेको छौँ साथीहरू, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी होइन म अहिले सागरलाई सिकाइरहेको छु, बाइक सिकाइरहेको छु भने मतलब सिकाउन हेल्प गरिरहेको छु, सिकाउनु पऱ्यो होइन, कसरी गर्ने के गर्ने सबै सिकाउँदैछु सागर साथीलाई। यो भनेको चाहिँ धरानको हाइवे तपाईँहरूलाई थाहै छ कि धरानको हाइवे त होइन, मेन धरान जाने बाटो यी। एकदम सिकाउने कार्यक्रम एकदम निरन्तर चल्दैछ। अब चाहिँ उहाँको घरमै रोक्नुपर्छ जस्तो चाहिँ स्थिति म हेर्दैछु साथीहरू। अब घर पुगेपछि त्यति बेला म तपाईँहरूलाई घर पुगेको देखाउने भिडियो, अनि त्यसपछि फेरि भेट्छु। साथीहरू हामी तरहरा कटिसकेको छौँ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब 2 मिनटपछि हामी सागरको घर पुग्छौँ अनि सागरले म त्यहाँ छोडिदिन्छु अनि त्यसपछि म घर जान्छु। अब घर कतिखेर पुग्छु 2 मिनटपछि अब उसको घरको भिडियो म देखाउने। के गर्दैछस् रे? ओइ उता के गर्दैछस्? हिँड्न। साइकलवालाको पछाडि यो त डिक्चाक भइहाल्यो। अब केटी साइकलवाली भएको भए पो एउटा कुरा भन्नु त साथीहरू, केटा छ त्यो पनि। अब उसको घर चाहिँ हामी 1 मिनटमा पुगिहाल्छौँ गाइज, यहाँ हेर्न सक्नुहुन्छ। अब ऊ चाहिँ एकदम गइरहेको छ, अब उसलाई त्यहाँ रोकाइदिने हो, त्यसपछि म आफ्नो घर बगलोरीतिर लाग्ने हो गाइज। राम्ररी छ बगलोरीतिर। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ पुल बनिरहेकै छ। अघि बिहान मैले तपाईँहरूलाई देखाइसकेको छु बन्दै गरेको पुल।
र सायद आज बनिसक्छ होला, भोलिदेखि चाहिँ यही बाटो जान्छु साथीहरू। अब चाहिँ बाटो हामीलाई यो बाटो जानुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो बाटो घुमेर यस्तो हेर्नु साथीहरू, यस्तो घुमेर बजारदेखि जानुपर्ने हुन्छ। त्यसैले अब म घर जान्छु साथीहरू। आजको लागि यति नै, मिलते हैं जल्दी दूसरी ब्लग पे। जय नेपाल, जय रामधुन गाइज।